यदि पोर्चुगलको रोनाल्डोको बुध ग्रह राम्रो रहेछ भने योपालि 100% पोर्चुगलले जित्छ नि, एकदम दुःख र सङ्घर्षले जित्छ। फेरि सुरुमा मैले 8वटा देशबाट गएँ, त्योभन्दा अगाडिको मैले गर्दिनँ, अब आउने 8वटा देशहरू होइन।
उहुँ, उहुँ,
यिनीले बृहस्पति यतिखेर अर्जेन्टिनाको लग्नमा हो, स्वगृह बृहस्पति छ।
उहुँ,
तपाईँको मङ्गलले यिनीहरूलाई धेरै राम्रो बनाउँछ, कर्मस्थान ठिक छ, उनीहरूले गरेको कर्म ठिक छ।
उहुँ,
अर्जेन्टिनालाई झड्का लाग्ने भनेको अनि नेदरल्यान्ड्स भन्ने कुरा रहेछ।
उहुँ,
सबैभन्दा राम्रो ग्रहको प्रभाव भनेको चाहिँ यिनकै हो, तर केही दिनसम्म मात्रै छ। एउटा स्कुलमा चाहिँ आफ्नो सपोर्टर देशको चाहिँ टी सर्ट लगाएर चाहिँ स्कुलमा बोलाइएको रहेछ क्या विद्यार्थीहरूलाई।
उहुँ, उहुँ।
बिचरा घरमा 500 रुपियाँ बाउलाई कमाउन, बुवाआमालाई 500 रुपियाँ कमाउन कति गाह्रो हुन्छ।
नहुन पनि सक्छ नि। उहुँ, उहुँ।
अहिले हाम्रो फुटबलको पुरा आइरह्यो नि त यहाँ, म यो विषय नि भनिदिन्छु ल तपाईँहरूलाई।
अहँ। ल भनिदिनुहोस् त फुटबलको बारेमा, हेर्नु त निन्द्रा बिगारेर।
फुटबलको विषयमा आएको छ क्या।
अँ,
अनि हाम्रो दाईको छोरो, मेरो दाईको छोरो सानो छ, ऊ अर्जेन्टिनाको टी सर्ट लगाउँछ क्या।
उहुँ, अँ, उहुँ,
अनि ऊ मेस्सी मेस्सी भन्छ, अनि मलाई चकित लाग्छ क्या होइन।
ओहो हो। अरू पनि बच्चाहरू थुप्रै लगाइदिइरहेको छन् क्या।
मैले धेरै ब्राजिलको नेमार भन्छन्, फ्रान्सको चाहिँ एम्बापे भन्छन् होइन, अहिले नर्वेको चाहिँ के अरे त्यो के अर्को त्यो छ, खतरा खतरा खेलाडी छन्।
अँ अँ। अँ, म त चिन्दिनँ।
मलाई फुटबल मनपर्छ, म पनि हेर्छु।
अँ,
मैले अहिले हेरेँ क्या, बुझ्दै नबुझी मेस्सी रोजिदिएका छन्, बुझ्दै नबुझी नेमार रोजिदिएका छन् होइन।
हो।
यी मेस्सी रोज्नेहरू, यी नेमार रोज्नेहरू, यी एम्बापे रोज्नेहरू पायो रोज्न, पाउँछौ रोज्न, तर बुझेर त रोजिदेऊ भन्ने कुरो मेरो।
बिचरा बच्चाहरूलाई है के थाहा।
तपाईँहरूले दिमागमा चाहिँ नेमार, मेस्सी, अर्को एम्बापे होइन, अनि यो के रोनाल्डो, यस्तो यस्तो दिमागमा हाल्दै क्या।
अँ, रोनाल्डो।
अरे भाइ, तपाईँहरूले त्यस्तो बनाउने नि होइन क्या, त्योभन्दा सर्वोत्कृष्ट बनाउनलाई त्यसलाई देखाउने होइन नि त, होइन, खाली देखाइदिने हो संसारमा।
म पनि यो विषयमा सोचिरहेको थिएँ क्या, के गरे भन्दै सोचिरहेको थिएँ क्या।
म त यो के हो टी सर्ट लगाइदिएको छ। मैले एउटा स्कुलको भेटेँ, एउटा स्कुलमा चाहिँ आफ्नो सपोर्टर देशको चाहिँ टी सर्ट लगाएर चाहिँ स्कुलमा बोलाइएको रहेछ क्या विद्यार्थीहरूलाई।
बच्चाहरूलाई टी सर्ट लगाइदिएको छ। अँ, उहुँ, उहुँ।
बिचरा घरमा 500 रुपियाँ बाउलाई कमाउन, बुवाआमालाई 500 रुपियाँ कमाउन कति गाह्रो हुन्छ।
नहुन पनि सक्छ नि। उहुँ,
बाआमा भएकोलाई पो थाहा हुन्छ त पीडा के हो भनेर, छोराछोरीलाई त कहाँ पीडा थाहा हुन्छ। जब छोराछोरी बाआमा बन्छन् अनि पो थाहा हुन्छ त बाआमाको यस्तो हुँदो रहेछ भनेर।
उहुँ,
अनुभव त पछाडि आउने हो, देखेर अनुभव छोराछोरीले बुझ्नुपर्छ क्या।
उहुँ,
अनि स्कुल स्कुलमा त्यत्र त्यत्र महँगा चिज लाएर नगइदिया हो।
उहुँ,
तिमीहरूले नेमार मेस्सी होइन क्या, तिमीहरूले अब यो देशको फुटबललाई जगाउनको लागि होइन, आफ्ना छोरा फुटबल खेल्न गयो भने सिर्कानाले हानेर ल्याउनुहुन्छ हो नि।
उहुँ। हो।
आफ्ना छोरी फुटबल खेल्न गयो भने छोरीले फुटबल खेल्ने होइन भनेर चाहिँ सिर्कानाले हान्नुहुन्छ, कहानी धेरै छन्। क्रिकेट खेल्न गयो भने सिर्कानाले हानेर आफ्नो छोराछोरीलाई खालि खेल्ने पढ्नु छैन भनेर गाली गर्नुहुन्छ। अनि यो विश्वकप फुटबल आउने बित्तिकै तिनै छोराछोरीलाई तपाईँहरू टी सर्ट किनेर चाहिँ उफ्रिन लगाउनुहुन्छ। अनि त्यस पछाडि यो देशको खेल क्षेत्र चाहिँ के हुन्छ, सुक्खा हुँदैन। यसरी नै 4 वर्ष चाहिँ तपाईँहरूले नेपालको खेलाडीहरूलाई उत्पादन गर्नको लागि 24 घन्टा यो नियम बनाइदिने हो। नेपालमा पनि त सर्वोत्कृष्ट खेलाडी जन्मिन्छ नि।
पक्कै पनि एकदमै राम्रो कुरा गर्नु। यसपालि जित चाहिँ कसको हुन्छ त? तपाईँ पनि फुटबल हेर्नुहुन्छ?
मैले त ग्रह गोचर अनुसार मैले निकालिदिएको छु कि, तर म भन्दिनँ अहिले, कि भनिदिउँ?
हजुर। भनिदिनुहोस् त, के फरक पर्छ, ग्रह गोचर अनुसार त हो नि।
बृहस्पति, शनि र मङ्गल कारक पनि हुन् फुटबल भनेको होइन। अहिले हामीले हेर्नु पर्दा मैले यहाँ धेरै कुराहरू विचार गरेर राखिदिएको छु। यो सुरुमा मैले 8वटा देशबाट गएँ, त्योभन्दा अगाडिको मैले गर्दिनँ, अब आउने 8वटा देशहरू होइन।
उहुँ, उहुँ,
स्पेन पहिले मैले भने, स्पेन यदि 8औं नम्बरमा पुग्न सफल भयो भने स्पेनको बृहस्पति, बुध र शनिको सहयोग फुटबल क्षेत्रमा मिल्छ।
उहुँ,
र यदि स्पेनको गेम बृहस्पति केन्द्रमा भएको बेला सुरु भयो भने कि शनि केन्द्रमा बसेको बेला सुरु भयो भने
उहुँ,
फाइनलमा
उहुँ,
स्थान बनाउँछ नै।
है।
ए।
र स्पेन आठौँ नम्बरसँग खेलिराख्दा पेनल्टी सुटआउटमा जित्न सक्ने सम्भावना बनाउँछ। किन? शनिले उसँग प्रतिद्वन्द्वी रहेको देश मङ्गलसँग प्रतिद्वन्द्वी रहन्छ, मङ्गलसँग सम्बन्धित केन्द्रमा मङ्गल भएको देशसँग सम्बन्धित रहेर चाहिँ यिनीहरूको मिलन हुन्छ त्यहाँ गएर, र पेनल्टी सुटआउटमा स्पेनले एकदम दुःखले जित्न सक्ने सम्भावना बन्छ। आठौँ राउन्डको कुरो गरिदिन्छु, जुन देश पुग्छ त्योसँग। अर्को आउँछ अर्जेन्टिना। अर्जेन्टिना उपाधि जित्नको लागि यो पालि ग्रह राम्रो छ। म अर्जेन्टिनाको सपोर्टर चाहिँ होइन फेरि।
ए है, ग्रह चाहिँ राम्रो छ मेस्सी।
किन राम्रो छ? मेसीको कुण्डली म कुरो गर्दिनँ है।
ए अर्जेन्टिनाको।
बृहस्पति र मङ्गल ग्रह यिनीले बृहस्पति यतिखेर अर्जेन्टिनाको लग्नमा हो, स्वगृह बृहस्पति छ। तपाईँको मङ्गलले यिनीहरूलाई धेरै राम्रो बनाउँछ, कर्मस्थान ठिक छ, उनीहरूले गरेको कर्म ठिक छ। अर्जेन्टिनालाई झड्का लाग्ने भनेको यो आठौँ नम्बरमा लाग्दैन, आठमा लाग्दैन। जब सेमी फाइनलमा पुग्छ तब थोरै अन्तरले झड्का लाग्न सक्ने सम्भावना बनेको छ। दृढ कामना गरेर खेले भने अर्जेन्टिनाले यो पालि उपाधि जित्न सक्ने सम्भावना धेरै रहेको छ है।
ओहो हजुर।
र अर्को फ्रान्सको कुरो मैले गरिदिन्छु। फ्रान्सको चाहिँ मङ्गल एकदमै बलियो है र शनि मिश्रित छ खेलमा, खेल क्षेत्रमा शनि एकदम बलियो, मङ्गल मिश्रित भएको कारणले राम्रै खेलाडी जस्तो एम्बापे अथवा अरू अरू राम्रा खेलाडीहरूमध्ये एकजना घाइते भएर चाहिँ खेल क्षेत्रमा अलिकति उनीहरूको चाहिँ जुन हुन्छ नि सोचदेखि अलग सोचमा जान सक्छ खेल। र यो फ्रान्स को यदि मङ्गल केन्द्रमा भएको दिन यिनीहरूले खेले भने जित फाइनलै उठाइदिन्छ, यो चाहिँ ग्यारेन्टी हो है।
हजुर
अब मैले भनिराख्नु पर्दाखेरि यहाँ अझै मैले धेरै कुराहरू निकालिदिँदैछु यो देशको फुटबलको विषयमा, अझै खोजी कार्य मेरो छ।
हजुर।
पोर्चुगलको विषयमा मैले बताइदिनुपर्छ। यो पोर्चुगल भनेर हामी धेरैजना कराइरहेको छौँ, तर पोर्चुगलको अहिले सिधै भन्नुपर्दा शनि र बुध अनुकूल भएका कारणले गर्दाखेरि सेमी फाइनलसम्म जान सक्ने सम्भावना बनेको छ। यदि यिनीहरूले सूर्य ग्रहको प्रतिनिधित्व बार जस्तो आइतबार यिनीहरूको गेम भयो भने र रोनाल्डो भन्छन् होइन त्यो देशको खेलाडीलाई, मेन खेलाडीलाई होइन, क्याप्टेनलाई, त्यसको बुध राम्रो रहेछ भने यो पालि पोर्चुगलले 100% लान्छ।
हो हो हो, रोनाल्डो। हजुर हजुर, रोनाल्डो हजुर। अब त्यसको लागि त फेरि रोनाल्डोको कुण्डली चाहियो नि, त्यो ओरिजिनल हुँदैन यिनीहरूको गुगलमा।
अब त्यसको लागि मसँग कुण्डली चाहियो हो, यो हो क्या समस्या। यदि पोर्चुगलको रोनाल्डोको बुध ग्रह राम्रो रहेछ भने यो पालि 100% पोर्चुगलले जित्छ नि, एकदम दुःख र सङ्घर्षले जित्छ फेरि, यानि कि सुखले जित्दैन
अब यस्तै जित्ने जित्नेमा यहाँले फेरि उता उसलाई पनि भन्नुभएको छ अर्जेन्टिना।
होइन। म अब त्यसमध्ये सबैभन्दा राम्रो पनि भनिदिन्छु नि त, आउँछु।
ए ओके, सबैभन्दा राम्रो आउँछ।
मैले अहिले तपाईँहरूलाई बताइदिएको कुन कुन ग्रहको प्रभाव रहेको छ।
ओके ओके ओके।
अब ब्राजिलको खेलको कुरो गरिदिन्छु।
ब्राजिल जाउँ, नेमार।
शनि बलियो, मङ्गल बलियो, शनि चुनौतीपूर्ण छ। अब यिनीहरूले क्वार्टर फाइनलमा थोरै आश राख्छन्, तर भर परेको खेलाडीलाई समस्या आएर यहाँ पनि थोरै खेल बिग्रिन सक्छ अन्तिम घडीमा गएर।
ओ
यो टिम सेमी फाइनलसम्म पुग्न सक्ने सम्भावना धेरै छ। अब इङ्ल्यान्डको कुरो गरिदिन्छु म।
गरिदिनुहोस्
बुध साह्रै राम्रो छ, चान्स इङ्ल्यान्डलाई धेरै छ है योपालि।
इङ्ल्यान्डले।
यहाँ बुध एकदम राम्रो छ, शनि के छ, सामान्य छ। यदि पोर्चुगल र इङ्ल्यान्डको गेम भयो भने यस्तो टकरावा गेम हुन्छ, किन उताको बुध रोनाल्डोको राम्रो रहेछ भने इङ्ल्यान्डको बुध राम्रो छ अहिले। गजबले यिनीहरूले खेल चाहिँ सर्वोत्कृष्ट बनाइदिन सक्छन् क्या, त्यस्तो हुन्छ। अब यहाँनिर चाहिँ यो टिम चाहिँ क्वार्टर फाइनलसम्म पुग्छ। क्वार्टर फाइनलमा यदि शनि केन्द्रमा यिनीहरूको छन् भने इङ्ल्यान्ड फाइनलसम्म पुग्न सक्ने टिम हो है। अब यसमा अर्को आउँछ तपाईँको मैले भनिदिनै पर्ने टिम बेल्जियम।
बेल्जियम, हजुर, बेल्जियम, जर्मनी पनि भन्नुभएको थियो।
योपालि ग्रह चाहिँ मिश्रित छ, यिनीहरूको ग्रह मिश्रित छ।
बेल्जियम।
अनि यो बेल्जियमले अलिकति क्वार्टर फाइनलमा राम्रो खेल्थ्यो, शनि मजबुत रहेछन् भने यो पनि जान सक्छ है। अनि नेदरल्यान्ड्स भन्ने कुरा रहेछ, सबैभन्दा राम्रो ग्रहको प्रभाव बनेको चाहिँ यिनकै हो, तर केही दिनसम्म मात्रै छ होइन। र यिनीहरू केही मात्रामा हामीले सोचेभन्दा राम्रो बनाउँछन्। अर्को आउँछ, तपाईँलाई मैले बताइदिनै पर्छ, जापान पनि राम्रै हो, म खोज्दैछु धेरै कुराहरू है।
हजुर हजुर हजुर।
र अब यसमध्ये सबैभन्दा राम्रो चाहिँ तपाईँको मैले देखेको ग्रह गोचर है, मैले भनिनँ, मैले 8वटाको भनिदिएँ हो, 8वटा पुगेको, 16वटा पुगेको भने होइन, म प्रत्येकको भनिदिन्छु।
जर्मनीको भन्नुभयो? ए हजुर हजुर। ए रिसर्च गर्नुभएको छैन कि? ए ओके ओके।
एउटा अर्को कुरो बताइदिन्छु म तपाईँहरूलाई, एकदम राम्रो कुरो ल। मैले ठ्याक्कै भनिदिन मिल्दैन किन भोलि यहाँ बाजी ठेक्छन्, के गर्छन्, अप्ठ्यारो बनाउन्।
हो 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 हो।
तर म यति चाहिँ भनिदिन्छु, स्पेन, अर्जेन्टिना
स्पेन, अर्जेन्टिना,
अनि फ्रान्स र पोर्चुगल,
हजुर,
यति
चारवटा देश।
पुग्न सक्ने सम्भावना धेरै छ, धेरै नै छ है।
हाई।
अर्जेन्टिना सेमी फाइनलमा फ्यालिएन भने फाइनल दावेदार हुन्छ है। र अर्को कुरो, फ्रान्स सुपर फोरमा पुग्यो भने अर्जेन्टिना र फ्रान्सकै फाइनल खेल हुन्छ। यदि नपुगेको खण्डमा स्पेन र अर्जेन्टिनाको फाइनल भएर अर्जेन्टिनाले जित्न सक्ने चान्स धेरै बन्छ है। यो सम्भवतः मैले भनिदिनु पर्दा एकदम लक्की अहिलेको फुटबलको जगतमा तिनवटा देश हो, स्पेन, फ्रान्स, अर्जेन्टिना।
ओके, तिनवटा देश, स्पेन, फ्रान्स, अर्जेन्टिना।
लक्की देश यिनीहरू हुन्।
उता पोर्चुगल आएन?
मैले चाहिँ देखाएको छैन, तर म खोज्दैछु अझै हेर्ने।
ए ए स्पेन, फ्रान्स, अर्जेन्टिना।
यो सेटिङ भयो भने त म जान्दिनँ, यहाँ त के के हुन्छ हुन्छ होइन, तर मैले बताइदिएको छ। यसलाई नै चाहिँ तपाईँले मैले आधार मानेको कुरो मैले बताइदिएँ हो।
उनीहरू पनि त्यो के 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 गर्दा रहेछन् नि गेम कसले जित्छ भनेर है।
त्यो गर्दैछन्। अब भोलिदेखि चाहिँ मैले बनाइदिँदैछु फेरि, ग्रहकै आधार त बताइदिने हो नि होइन।
ए हजुर। ए त्यो कछुवा के के ल्याएर के के गर्दा रहेछन्, त्यो चाहिँ कसरी हो त्यो?
त्यो गऱ्यो होला नि हामीले, यसरी नै हाम्रो पनि उनीहरूको वातावरण हुन्छ होला नि त खिच्ने केही प्रक्रियाहरू हुन्छ होला होइन।
ए
अब हामीले विशेष त हेर्नुपर्छ के हुन्छ भन्ने कुरो होइन। अझ म खोज्दैछु, मेक्सिको खोज्दैछु, सबै भनिदिएको छुइनँ नि मैले, थोरै पो बताइदिएको त होइन।
हो हो, आठवटा मात्रै भन्नुभएको छ है।
अझै खोजौँ, बताइदिन्छु नि भोलिदेखि, आनन्दले के आपत्ति पऱ्यो ल।
गुटुङ टुङ टुङ होइन।
तर मैले बताउँछु कि यसले नै जित्छ भनेर मैले ठोकुवा गर्दिनँ।
ओके।
ग्रह गोचरको समन्वय कतिको छ मैले भने, बुधले राम्रो साथ दियो भने पोर्चुगललाई धेरै फाइदा हुन्छ। यदि रोनाल्डोको कुण्डलीमा बुध राम्रो छ, यो मान्छेको बुध स्वगृह हो, यदि बुध भाग्य स्थानमा छ भने अनि 12 अंशको छ भने पोर्चुगलले जित्न सक्ने सम्भावना धेरै बन्छ है। फेरि त्यो पनि छ नि त सम्भावना।
ओके पनि।
ल अब सम्भावनाको खेलभित्र नडुबौँ हामी, अझै निचोड खोजौँ होइन।
हो,
यही आधार मानेर चाहिँ तपाईँहरू चाहिँ हामीले भनिदिएको हो नि, भिड्ने काम नगरौँ, भिडाउने काम पनि नगरौँ, यसलाई चर्चामा बटुल्ने काम पनि नगरौँ, तर भनिदिएको अझै खोजी कार्य हुन्छ।
अझै रिसर्च गरेर अझै अगाडि भनिदिनुहुन्छ। भिड्ने काम नगर्नु होला है तपाईँ, हामी भिडेर के
यदि खोजी कार्य गरेको प्रमाण पनि हामी भोलि पर्सि तपाईँहरूलाई सप्रमाण दिउँला, लेखेको कुराहरू पेस गरिदिउँ।
पेस गरिदिनु हुनेछ होइन?
यो यो कारणले यसको यसको यो यो भएको निकाल्न सकिहालिन्छ होइन। अब यस्तै हो। र खेलाडीको कुण्डली हेरेको छु भनेर कोही ज्योतिषी माताहरू उफ्रिनु भयो भने चाहिँ यसलाई विश्वास नगर्नु, त्यो हुँदैन, असम्भव हो होइन। यो असम्भवको खेतीमा असम्भवको खेती गरेर झटारो हान्दा कहिले काहीँ मात्रै झर्छ होइन, दिनै जहिले झर्छ भन्न मिल्दैन।
हो हो,
झटारो हानेको खेती तपाईँहरूलाई मन पर्ला, तर विचार गर्नु पनि पर्छ, धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्छ।
पाक। ओके, ल धन्यवाद तपाईँलाई धेरै धेरै।
जय शम्भु।